भट्टराई देखी भट्टराई सम्म भन्दै हुनुहुन्थ्यो, म छ्यास्स कानमा पर्यो। कृष्णप्रसाद भट्टराई हाम्रो सम्मानित राजनेता, उहाँले प्रारम्भ गर्नुभएको यो पत्रकारहरूलाई सङ्गठित गर्ने प्रयत्न, त्यसको अगुवाई गर्नुहुने ऐतिहासिक सन्दर्भ छ। र आज मलाई थाहा पनि थिएन निर्मलाजी पनि भट्टराईको छोरी, भट्टराई देखी भट्टराई सम्म यो एउटा संयोग, सुखद संयोग।
हामी 10 दिन भएछ निर्वाचित भएको र मेरा वरिष्ठ उपाध्यक्षले पनि पत्रकार महासङ्घमा हामीले गर्ने कमिटमेन्ट पनि गरिसक्नु भएको छ। मैले धेरै पनि बोलेको छु।
सबैभन्दा पहिले म यो आयोजनाको लागि विशेष धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण काम 27औँ महाधिवेशनले निर्वाचित गरेका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई स्वागत गर्नको लागि, सम्मान गर्नको लागि र शुभकामना व्यक्त गर्नको लागि यो कार्यक्रम प्रेस युनियन र प्रेस चौतारी नेपालले संयुक्त रूपमा जुन आयोजना गर्यो, यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र नवनिर्वाचित सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्यज्यूहरूलाई विशेष बधाई भन्न चाहन्छु र उहाँहरूको कार्यकाल सफलताका साथ सम्पन्न होस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू अहिले म उठ्दै गर्दा भन्दै हुनुहुन्थ्यो, भट्टराई देखी भट्टराई सम्म भन्दै हुनुहुन्थ्यो, म छ्यास्स कानमा पर्यो। कृष्णप्रसाद भट्टराई हाम्रो सम्मानित राजनेता, उहाँले प्रारम्भ गर्नुभएको यो पत्रकारहरूलाई सङ्गठित गर्ने प्रयत्न, त्यसको अगुवाई गर्नुहुने ऐतिहासिक सन्दर्भ छ। र आज मलाई थाहा पनि थिएन निर्मलाजी पनि भट्टराईको छोरी, भट्टराई देखी भट्टराई सम्म यो एउटा संयोग, सुखद संयोग परेको छ। म के भन्न चाहन्छु भने तपाईँहरू यो पत्रकारको रूपमा रहे पनि डेमोक्रेसीको लागि लड्दै आउनुभयो, यो चिजलाई कहिले पनि बिर्सनु हुने छैन। कतिपय मुलुकहरूमा इतिहास कस्तो छ भने राजनीतिक पार्टीहरूको जन्म हुनुभन्दा पहिले पत्रकारहरू, सञ्चारकर्मीहरूले भूमिका खेलेका हुन्छन्। तर हाम्रो देशको यथार्थ के हो भने नेपालका पोलिटिकल पार्टीहरूको प्रेरणामा, उनीहरूको निर्देशनमा, उनीहरूको सहयोगमा वास्तवमा सञ्चारकर्मीहरूले सङ्गठित हुने कुराको प्रारम्भ गरेको हामी देख्छौँ। त्यस कारणले यो ऐतिहासिक वास्तविकतालाई हामीले कहिले बिर्सनु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। यस सिलसिलामा हामीहरूले कुनै बेला फर the democracy हाम्रो रोल त्यो रह्यो। अहिले हामीहरू विदिन the democracy हाम्रो रोल थोरै यो चेन्जिङ कन्टेक्स्टलाई बुझ्नुपर्ने जरुरी छ। कुनै बेला फर the democracy हामी डेमोक्रेसीको लागि लड्यौँ, डेमोक्रेसीको लागि लड्ने पार्टीहरूसित मिलेर हामी अगाडि बढ्यौँ र वास्तवमा एउटा सुखद परिणाम पनि हामीले प्राप्त गऱ्यौँ। अहिले के हो त भन्दा विदिन the democracy, डेमोक्रेसीभित्र यसलाई थप सुदृढ बनाउनु पर्ने अभिभारा हाम्रो काँधमा छ। त्यसकारणले हामी नागरिक समाज हौँ या पोलिटिकल पार्टीका नेता कार्यकर्ता हौँ, सञ्चारकर्मी हौँ, सबैले यो हाम्रो पोलिटिकल जुन एउटा फर्मेट विकसित भएको छ, यो चिजलाई ख्याल गर्नुपर्ने जरुरी छ। कहिलेकाहीँ के देखिन्छ भन्दा हामी फर the democracy हो कि विदिन the democracy हो, अलमलको स्थिति पनि देखिन्छ। हामी अल्मलिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। त विदिन the democracy भने पनि वास्तवमा यहाँ केही कुराहरू गर्नुपर्ने जरुरी छ। म यहाँहरू सबैसित एउटा राजनीतिक पार्टीको जिम्मेवार व्यक्तिको नाताले बोलिरहँदा कुनै अतिरिक्त कुराहरू मैले गर्न चाहेको होइन। तपाईँहरूसित पोलिटिकल फिल्डले, पोलिटिकल लिडरसिपले के कुरा चाहन्छ भने तपाईँहरूबाट पोजिटिभ प्रेसर बिल्डअप हुनु भइरहनुपर्छ। पोजिटिभ प्रेसर, यो पोजिटिभ प्रेसर बिल्डअप भइरहेन भने विदिन the democracy पनि कुराहरू बिग्रिन सक्छन्।
कुराहरू तलमाथि पर्न सक्छन्। त्यसकारणले पोलिटिकल यो पोजिटिभ प्रेसर बिल्डअपको खाँचो छ, यो आवश्यकता छ। यो चिजमा तपाईँहरू हामी सबैको ध्यान जानुपर्ने जरुरी छ। कहिलेकाहीँ के हुन्छ भने यो पोजिटिभ प्रेसर बिल्डअप गर्न नजान्दा गडबड पनि भएको छ। हामीहरूले पोजिटिभ प्रेसर बिल्डअप गर्ने कुराप्रति हाम्रो ध्यान जानुपर्ने जरुरी छ। म पोलिटिकल पार्टीको एउटा व्यक्ति भएको नाताले पनि तपाईँहरूसित, तपाईँहरू सञ्चार क्षेत्रमा काम गर्नुभने साथीहरूसित के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले सधैँभरि पोजिटिभ प्रेसर बिल्डअप गर्ने, खबरदारी गर्ने कुरा गर्नुपर्छ। यो सँगसँगै नागरिकहरूलाई सचेत बनाउने कुराहरूको पनि भूमिका जरुरी छ। नागरिकहरूलाई सचेत बनाउने कुराहरूमा एउटा कुरा माफ गर्नुहोला, अलिकति आलोचनात्मक ढङ्ग लाग्न सक्छ तपाईँहरूलाई, त्यस्तो मैले भन्न खोजेको होइन। जनतालाई सही सूचित, हामी पोलिटिकल पार्टीका मान्छेहरू बेला बेलामा के ठान्छौँ भने, मैले जस्ताको तस्तै तपाईँहरूलाई भनिदिन चाहेको, के ठान्छौँ भने यो सञ्चार क्षेत्रका मानिसहरूले जे पाए त्यही लेख्छन्, जे पाए त्यही बोल्छन् भन्ने कता कता बेला बेलामा पर्छ। यस्तो किन पर्छ? के वास्तवमा पोलिटिकल क्षेत्रका मान्छेहरूले आग्रही भएर भनेका होलान्? हो, कहिलेकाहीँ आग्रहको कुरो पनि हुनसक्छ, तर इमानसित भन्ने हो भने कहिलेकाहीँ सुसूचित गर्ने कुरा गलत ढङ्गले पनि बाहिर सम्प्रेषण भइरहेको छ। त्यसको जवाबदेही लिनुपर्छ कि पर्दैन? त्यसको जवाबदेहिता लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यदि त्यस्तो भएन भने सञ्चार क्षेत्रको विश्वसनीयता कमजोर हुन जान्छ। सञ्चार क्षेत्रको विश्वसनीयता कमजोर भयो भने प्रकारान्तरले राज्य कमजोर हुन पुग्छ। यो नहोस् भन्नको लागि जवाबदेहीपूर्ण ढङ्गले भूमिका सबैले खेल्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो राजनीति क्षेत्रमा देखा परेका अयोग्यताहरू, विकृतिहरू, विसङ्गतिहरू छन्, म त्यसलाई तपाईँहरूसित पनि कबुल गर्न चाहन्छु कि वास्तवमा यस खालका कुराहरू देखा परेका छन्। तर एउटा कुरा अनुरोध के हो भने तपाईँहरूले सोलो डोलोमा कुराहरू गरिदिने, होलसेलमा कुरा गरिदिने, होलसेलमा मारिदिने, होलसेलमा कुरो हानिदिने यस्तो खालको कुरो भयो भने यसले वास्तवमा विश्लेषण र विवेचनाको पक्ष कमजोर हुन्छ, त्यसले राम्रो गर्दैन। त्यस कारणले मेरो आग्रह के हो भने यो सञ्चार क्षेत्रको जो ऐतिहासिक भूमिका छ नेपालको परिवर्तनको सन्दर्भमा, यो चिजलाई थप सबल बनाउन, सुदृढ गर्नको लागि तपाईँहरूले पोजिटिभ प्रेसर, मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भन्नुको अर्थ कुरो पोजिटिभ हुनु पर्यो, डिस्ट्रक्टिभ हुनु भएन। अहिले कतिपय बहकिएर कतिपय कुराहरू आउँछन्, हामी अचम्म मान्छौँ, छक्क पर्छौँ। जस्तो अहिले पोलिटिक्समा पनि देखा परेको छ नि, यो कस्तो भने एक खालको अराजकता र पपुलिजम, यो दुईटा कुराले फणा फुलाउँदैछ। अराजकताको एउटा फणा छ, अर्को पपुलिजमको छ। यो दुईटै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने जरुरी छ। वास्तवमा पोलिटिकल पार्टीहरूका कमजोरी होलान्, ती पोलिटिकल पार्टीका कमजोरीलाई देखाउनु पनि पर्छ, आलोचना गर्नुपर्छ, सुधार गरून् भनेर हाम्रो जोड दिनुपर्छ, दबाब दिनुपर्छ। त्यसैले मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भनेको। तर एउटा कुरा चाहिँ हामीले सबैले के बुझ्नु आवश्यक छ भने नेपालका पोलिटिकल पार्टीहरू वास्तवमा एउटा गौरवशाली इतिहास बोकेका पोलिटिकल पार्टीहरू छन्, भविष्यको मार्गचित्र बनाएका पोलिटिकल पार्टीहरू छन्। त्यो मार्गचित्र प्राप्त गर्नको लागि आफ्नो सङ्गठनात्मक सामर्थ्य र आफ्ना प्रोग्राममाबाट निर्देशित छन्। जसको गौरवशाली इतिहास छैन, जोसित भविष्यको मार्गचित्र छैन, जोसित त्यो मार्गचित्रमा प्राप्त गर्ने, त्यसलाई मेटरलाइज गर्ने सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छैन, त्यो केवल पपुलिजमका चिप कुराहरूको आधारमा बढेका छन्। त्यसको पछि लागेर सञ्चार क्षेत्र अगाडि बढ्यो भने यो दुर्भाग्य हुन्छ। तपाईँहरूमा त्यस्तो छ भनेर मेरो भनाइ होइन, तर यसमा हाम्रो सबैको ध्यान जानुपर्ने जरुरी छ। दुईटा कुरा, एउटा एनार्किजम, अर्को पपुलिजम। यो दुईटा कुराबाट हामी सावधान रहनुपर्ने जरुरी छ। यदि यसमा हाम्रो ध्यान पुगेन भने देश दुर्भाग्यतर्फ जान्छ। कुरा लुकाइरहनै पर्दैन। काङ्ग्रेस र कम्युनिस्टहरू नेपालका मूल एउटा ऐतिहासिक सन्दर्भसहित भूमिका पुरा गर्दै आएका पोलिटिकल फोर्सेज हुन् र काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक सम्बन्ध छ। यहाँ नेपाली काङ्ग्रेसको सहमहामन्त्रीज्यू पनि हुनुहुन्छ। म भन्न चाहन्छु, नेपालको काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक भनेको एउटा आयाम के हो भने सम्बन्धको आयाम, यिनीहरूसित यिनीहरूको बिचमा राम्रो सम्बन्ध पनि छ। ऐतिहासिक परिवर्तनहरूको सन्दर्भमा, मुलुकमा सङ्कट आइरहेको सन्दर्भमा यो दुवै पक्ष एकताबद्ध भएका छन्, मिलेका छन्, मिलेर काम गरेका छन् र ऐतिहासिक जित हासिल गरेका छन्। चाहे 7 सालको क्रान्तिको बेलाको कुरा गर्नुहोस् या 15 सालमा राजाले त्यस बेला संसदीय प्रणालीलाई खत्तम गरिसकेपछि त्यसको विरुद्धमा लड्ने कुरा होस्, 36 सालको जनआन्दोलनको बेला होस् या 46 सालको जनआन्दोलनको कुरा होस् या 61-62 सालको आन्दोलनको कुरा होस् या संविधान जारी गर्ने बेला होस्, राष्ट्रिय सङ्कट परेको बेलामा नेसनल एजेन्डाहरूमा क्राइसिसको बेलामा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेका पनि छन्, तर सँगसँगै प्रतिस्पर्धी पनि हुन्। यो प्रतिस्पर्धा अस्वस्थ नहोस् भनेर हामी विशेष चनाखो रहन चाहन्छौँ, सावधानी अपनाउन चाहन्छौँ। हो, कहिलेकाहीँ अस्वस्थ पनि हुने गरेको छ सम्बन्ध। त्यो अस्वस्थ सम्बन्धलाई हामीले अगाडि बढ्न दिनु हुँदैन र सम्बन्ध स्वस्थ बनाउनु पर्छ। हाम्रो एउटा स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले आज तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यहाँ उपस्थित भएका साथीहरू तपाईँहरू 2 in 1 हो। तपाईँहरू कोही एमालेतिर नजिक हुनुहुन्छ, साँचो कुरा गरेको, कोही काङ्ग्रेसतिर नजिक हुनुहुन्छ। एकदम साँचो कुरा यही हो। जतिसुकै तपाईँहरूले कुरा गरे पनि एउटा कुरा त यही हो। त्यस कारणले 2 in 1 भनिरहेको मैले किन भने तपाईँहरू खास बेलामा काङ्ग्रेस नजिक भएको साथी काङ्ग्रेसै बन्ने, एमाले नजिक भएको साथी एमाले नै बन्ने हो। तर तपाईँहरू पत्रकारिताको धर्ममा पालन गर्नु पर्यो भने प्रोफेसनलिजमको झन्डालाई झुक्न दिनु पनि हुँदैन। यो चिजमा हाम्रो सन्तुलन कायम हुनुपर्छ। मादल बजाउँदा हार्मोनियम छुट्ने, हार्मोनियम बजाउँदा मादल छुट्ने गर्न पाइँदैन। कहाँ मादल बजाउने, कहाँ हार्मोनियम बजाउने, कहाँ एमाले भएर बोल्ने, कहाँ काङ्ग्रेस भएर बोल्ने, कहाँ एउटा प्रोफेसनलिजमको झन्डा उठाउने, यो चिज तालमेल मिलेन भने बिग्रन्छ कुरा। मैले सल्लाह राख्न चाहन्छु, हामीले सधैँभरि 2 in 1 भएर चल्न जान्नुपर्छ। कुन ठाउँमा कुन भूमिका पुरा गर्ने हो त्यो भूमिका पुरा गर्नुपर्छ। कहिलेकाहीँ नजान्दा गडबडी पनि भएको छ, यस्तो गडबडी हुनु हुँदैन। अर्को मैले लास्टली एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूबाट हाम्रो आशा, हामी पोलिटिकल पार्टीका मान्छेहरूको आशा के हुन्छ भने यो सञ्चार क्षेत्रले साँचा साँची कुरा लेखिदिउन् भन्ने लागिरहन्छ। जीवनजीलाई पनि लाग्दो हो, मलाई त 100% त्यही लाग्छ। साँचा साँची कुरा लेखिदिउन्, झुट फरेब कुरा लेखेर मार्केटिङ गर्न जो खोजिन्छ नि, पीडा पनि हुन्छ, दुःख पनि लाग्छ, रिस पनि उठ्छ। यस्तो नभइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूसितको आशा अपेक्षा यही हो, साँचा साँची कुरा। जस्तो भनौँ, एउटा पोलिटिकल पार्टीको लिडर उसले जे आर्जन गरेको छ, उसको व्यक्तित्व वा उसको हैसियत जो आर्जन गरेको छ, यथार्थमा त्यो पब्लिक प्रोपर्टी हो। त्यो पब्लिक प्रोपर्टीलाई इन्क्रोच गर्ने अधिकार कसैलाई हुँदैन। उसले गरेको बदमासी छ भने पब्लिक अडिटबाट दण्डित हुन्छ ऊ, तर त्यत्तिकै फत्तुर लगाइदिने, फत्तुर लगाइदिने अनि त्यसमा हो गर्ने, त्यसैमा मजा मान्ने। यदि सञ्चार जगत यो अनुहारमा प्रस्तुत भयो भने कस्तो देखिएला भन्नुहोस् त? यो दुःखद कुरा हुन्छ। त्यो कुरा गर्नु हुँदैन। जहाँसम्म लिडरसिपले बदमासी गर्छ, अयोग्यता देखाउँछ भने ऊ दण्डको भागीदार हुन्छ। त्यो दण्डको भागीदार जनताले दण्डित गर्छन्। तर फत्तुर सहनुपर्ने अभिशप्त स्थिति आउन दिनु हुँदैन। तपाईँहरूसित मैले यो आग्रह गर्न चाहन्छु। कसले केलाई कुनै सत्य असत्यको कुरो केही हुँदैन, बस उडिया कुराको आधारमा लगाइदिने। हामीलाई पर्ने कुरा त्यो हो। तपाईँहरूलाई लाग्दो हो यो पोलिटिकल पार्टीवालाले बेला बेलामा इन्क्रोच गर्छन्, हाम्रो प्रोफेसनलिजमलाई अलिकति दबोच्छन् भन्ने पनि लाग्दो हो। त्यो हो भने मैले भनिहालेँ, हाम्रो एउटा म्युचुअल कन्सल्टेसनबाट, छलफलबाट त्यस्ता ग्यापहरू, कन्ट्राडिक्सन्सहरूलाई हल गर्नुपर्छ। यसो हो भने हामी ठिक ढङ्गले जान सक्छौँ। मैले लास्टली भन्न खोजेको कुरा के थियो भने तपाईँ हामी सबै नेपाली हौँ, देशभक्त हौँ। पोलिटिकल पार्टीहरू आफ्ना आफ्ना होलान्, तर हाम्रो फन्डामेन्टल कुरा, आधारभूत कुरा हाम्रो देशभक्ति हो। देश रहेन भने, नेपाल रहेन भने हामी नेपाली हुन सक्दैनौँ। त्यस कारणले हामी दुईतिर ठुला ठुला देशहरूको बिचमा छौँ। तीनतिर भारतले घेरेको छ, पूर्व पश्चिम दक्षिण 1800 किलोमिटर छ, बोर्डर खुला छ। संसारको सबभन्दा लार्जेस्ट पपुलेसन भएको देश भारत हो, बोर्डर खुला छ। उत्तरतिर चीन छ, 1400 किलोमिटर छ। संयोगले हिमालको पर्खाल खडा छ। संयोगले हामी चान्चुन 2 करोड 92 लाख छौँ। यस्तो अवस्थामा बसेको हामी छौँ। हामीले त धेरै कुरा संवेदनशील भएर प्रस्तुत हुनु जरुरी छ नि। हाम्रा दुवै छिमेकी हुन्, दुवै छिमेकीसित हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसित I to I कुरा गर्ने सामर्थ्य राखोस्, आफ्ना समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्। गिडगिडाएर कि छिमेकीलाई मनपरी मुख छोडेर गाली गर्ने स्कुलिङ छ कि भने घुँडा टेक्ने अभ्यास छ। हामी दुवै कुराको विपक्षमा हुनुपर्छ। हामी छिमेकीलाई मनपरी मुख छोडेर गाली गर्ने कुरा पनि गलत हो भन्छौँ, अर्को गिडगिडाएर घुँडा टेक्ने कुराको पनि गलत हो भन्छौँ। हामी I to I कुरा गर्नुपर्छ, आफ्ना समस्याहरू तथ्यको आधारमा, प्रमाणको आधारमा, ऐतिहासिक दस्तावेजहरूको आधारमा कुरा गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो सञ्चार क्षेत्रमा रहनुभएको साथीहरूलाई यो जियोपोलिटिकल सेन्सिटिभिटी जुन छ, यो जियोपोलिटिकल सेन्सिटिभिटीप्रति हामी सबै समान ढङ्गले संवेदनशील हुनु जरुरी छ। यो देशको रक्षा गर्नु हामी सबैको कर्तव्य हो, तर देशको रक्षा भनेको छिमेकीलाई गाली गरेर मात्रै हुँदैन। स्वाभिमानले शिर ठाडो पारेर मात्रै देशको रक्षा हुन सक्छ, आफ्ना सही कुरा बोलेर मात्रै हुन सक्छ। तर बोल्ने पनि ढङ्ग चाहिँ जान्नु पर्यो। कि त मनपरी मुख छोडेर गाली गर्ने, के बाद मुर्दाबाद भन्ने, कि भने घुँडा टेकेर चाहिँ गिडगिडाउने, यो दुवै चिज गलत हो। यो चिजबाट बच्नुपर्ने जरुरी छ। म तपाईँ सबै सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, पोलिटिक्ससित तपाईँहरूको साइनो जसरी गाँसिएको छ, यो गाँसिएको साइनोलाई कमजोर हुन नदिनुहोस् र देशको हितमा, लोकतन्त्रको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउने जो पोलिटिकल पार्टीहरूको कमिटमेन्ट छ, यसको एउटा सहयोगी साथी बनेर अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई यही शुभकामना भन्न चाहन्छु। र नवनिर्वाचित अध्यक्षज्यू अघि भन्नुभयो, महिला अध्यक्ष, यो नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलो पटक महिला अध्यक्ष हुनुभएको छ। यो यसप्रति गर्व गर्नुपर्छ र यसको कार्यकाल एकदम राम्रो ढङ्गले पुरा होस् भन्ने कुरा म भन्न चाहन्छु। र नेपाली काङ्ग्रेस र एमालेको बिचमा जुन ढङ्गको एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ छ, यो सत्ता बाँडीचुँडी खाउँ भनेर भनेको होइन। यो मुलुकको जुन सङ्कट आइलागेको छ, यो सङ्कटलाई सामना गर्न हामी ऐतिहासिक पृष्ठभूमि भएका राजनीतिक पार्टीहरूले बुद्धि पुर्याएर चल्नुपर्छ भन्ने एउटा सुविचारित निष्कर्षका साथ हामीहरू यो ठाउँमा पुगेका हौँ। यो चिजलाई यहाँहरूले बुझ्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब हामी जसरी एउटा समझदारी बनाएका छौँ, त्यो समझदारीको आधारमा अगाडि बढ्दै हामी मुलुकलाई परिवर्तनको दिशातर्फ अगाडि लैजान चाहन्छौँ। त्यसमा तपाईँहरूलाई एउटा पोलिटिकल धारको एउटा अत्यन्त विश्वासिलो सारथी रूपको रूपमा लिन चाहन्छौँ। म यही कुरा भन्दै बिदा हुन चाहन्छु र अन्तमा फेरि पनि हाम्रो नवनिर्वाचित साथीहरूलाई हार्दिक बधाई, शुभकामना, उहाँहरूको कार्यकाल सफल होस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हामी 10 दिन भएछ निर्वाचित भएको र मेरा वरिष्ठ उपाध्यक्षले पनि पत्रकार महासङ्घमा हामीले गर्ने कमिटमेन्ट पनि गरिसक्नु भएको छ। मैले धेरै पनि बोलेको छु, मलाई छोटो बोल्नु भनेर भन्नुभएको छ। म अरू केही पनि लामो भन्दिनँ। पहिला त विशेषतः प्रेस युनियन र प्रेस चौतारीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी एउटा सहकार्यमा सँगै थियौँ र हामीलाई विशेष परिस्थितिमा नेपालमा अहिले मिडियामाथि हुने हस्तक्षेप, लोकतन्त्रमाथि हुने हस्तक्षेप, त्यो हरेक कारणले मिडियामाथि आक्रमण भइरहेको अवस्थामा लोकतन्त्रप्रति विश्वास गर्ने र प्रेस स्वतन्त्रतामाथि पूर्ण भरोसा गर्ने, विश्वास गर्ने र श्रमजीवी पत्रकारको मुद्दामा एक हुने दुईटा, एउटा हुन त ठुला दलका शुभेच्छुक संस्थाहरूले हामीलाई जुन सहयोग गर्नुभयो, उम्मेदवार बनाउनु भयो, त्यसका लागि चाहिँ उहाँहरूले गर्नुभएको कमिटमेन्ट, उहाँहरूले राख्नुभएको आशामा कहीँ पनि हामीले त्यसलाई डगमगाउन दिने छैनौँ। किनभने हामी पनि व्यवसायी पत्रकार हौँ, यहाँहरू पनि व्यवसायी पत्रकारको मुद्दालाई लिएर हिँडिराख्नु भएको र अहिले ट्रेड युनियनको रूपमा चाहिँ नेपाल पत्रकार महासङ्घ अगाडि बढिरहेको छ। यसकारण हामीलाई यहाँहरूको सुझाव सधैँ नै स्वागत छ, किनभने हामी यो पेसामा आज मात्रै होइन, हामी 30 वर्षदेखि एउटै मोर्चामा हामी छौँ। त्यसकारणले यसमा कुनै पनि आशंका हुँदैन, गर्न पर्दैन भन्ने म कमिटमेन्ट गर्न चाहन्छु। अब यहाँ रह्यो हामीलाई केही आरोप थियो निर्वाचनको बेला, अहिले पनि आरोप छ। ठुला दलका शुभेच्छुक संस्थाहरूले उम्मेदवार बनाउनु भएको छ, दलप्रति पनि मात्रै वफादार हुने हो कि भन्ने पनि आशंका व्यक्त गर्नुभएको छ र मैले धेरैपल्ट व्यक्त गरिसकेको छु, यो आशंका गर्नु पर्दैन। अहिले पनि म दलका दुईटा ठुला सरकारमा हुनुहुन्छ, दलमा हुनुहुन्छ, राज्य संरचनामा उहाँहरू हुनुहुन्छ भने मिडियाले गरेका सकारात्मक टिप्पणीलाई उहाँहरूले स्वीकार गर्नुहुनेछ, त्यसलाई जवाफदेहिताको रूपमा लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। किनभने मिडिया बलियो भएन भने लोकतन्त्र बलियो हुँदैन, लोकतन्त्रमा चाहिँ लोकतन्त्र बलियो भएन भने दल पनि बलियो हुँदैन। त्यस कारणले यति म भरोसा दिलाउन के चाहन्छु भन्दा हामीले यहाँहरूलाई सकारात्मक परिवर्तनका लागि हामीले जहिले पनि वाचडगको रूपमा भूमिका निर्वाह गर्नेछौँ, त्यसलाई यहाँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ र यसलाई चाहिँ आफै परिवर्तन हुनका लागि, लोकतन्त्र बलियो बनाउनका लागि मिडियालाई स्वीकार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हामीलाई त्यति सहयोग भयो भने पत्रकार महासङ्घ बलियोसँग अगाडि बढ्न सक्छ, हामीलाई कतैबाट पनि आक्रमण हुँदैन। अब सरकारमा रहने कुरा कहिले अहिले विभिन्न खालका सञ्चारसँग सम्बन्धित कानुनहरूको पनि हुन त यसभन्दा अगाडि पनि पत्रकार महासङ्घ र अरू शुभेच्छुक संस्था भनेको पत्रकारकै शुभेच्छुक संस्थाहरूलाई पनि सहकार्यमा लिएर जहिले पनि यो अहिले मात्रै होइन, परम्परा नै छ नेपाल सरकारको, त्यसमा चाहिँ उहाँहरूलाई राखेर नि त्यस्ता मिडिया कानुन ड्राफ्ट गर्ने चलन छ र कतिपय अवस्थामा हामीले ड्राफ्ट गरिसकेर दिएका सुझावहरू पनि कहिलेकाहीँ उहाँहरूबाट भन्दा पनि कहिलेकाहीँ ब्युरोक्राट्सहरूबाट पनि त्यसलाई परिवर्तन भएको हामीले पाएका छौँ। त्यसमा जहिले पनि पत्रकार महासङ्घ वाचडगको रूपमा रहन्छ र पत्रकार महासङ्घसँग सल्लाह गरेर शुभेच्छुक संस्थाहरूको पनि भावनालाई समेट्ने गरी त्यस्ता कानुन बनाउनका लागि पनि हामी जहिले पनि यहाँहरूसँग चाहिँ सहकार्य गर्छौँ, तर वाचडगको रूपमा हामी भूमिकामा हुन्छौँ। यति भन्दै म पत्रकार महासङ्घ अहिले देशैभरि अलिकति मिडियामाथि आक्रमण भइराखेको अवस्थामा हामी अहिले महासङ्घमा नेतृत्वमा आउनु मात्रै ठुलो कुरा होइन, यो पत्रकार महासङ्घलाई एक भएर प्रजातन्त्र र लोकतन्त्रमाथि आउने खतरालाई चाहिँ हामीले मिडिया मार्फत चाहिँ र पत्रकार महासङ्घ मार्फत चाहिँ जहिले पनि वाचडगको रूपमा रही हामी बलियोसँग अगाडि बढ्न हामीलाई एकदम धेरै यहाँहरूको साथ चाहिन्छ। यो 3 वर्ष हामी सधैँ सहकार्यमा जान्छौँ र सधैँभरि नै हामी यो मिसनमा चाहिँ सँगै हुन्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।